मन्त्री भएकै बेला प्युठानले विकासको स्वाद चाख्ने मन्त्री थापाको दावी। राष्ट्रिय युवा संघ नेपाल नौबहिनीको अधिवेशन सम्पन्न। दौडिएर फोहोर टिप्नेले 50,000 सम्म पुरस्कार पाउने 34 जनाको लिस्टमा हमासले विपिन जोशीको नाम पारेन। लेखा समिति सभापतिका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी। सरकारले सार्वजनिक यातायातको भाडा दर बढायो। र चिसो बढेसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्यो। पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना।
प्युठान जिल्लामै पहिलो पटक 78 33888, 9851246973 र 9851218639। अध्यक्ष बालाजु श्रेष्ठ, महाप्रभु इन्जिनियरिङ एन्ड बिल्डर्स प्राली, जुम्री, प्युठान।
नमस्कार, बेलुका 7 बजेको जुलेनी खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म सुदन पोखरेल। तपाई हाम्रो प्रसारण सेवा एफएम ब्यान्डमा 104.7 मेगाहर्ज र अनलाइन मार्फत www.julenipost.com हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले प्युठानवासीले प्रदेशको बजेट के हो भनेर थाहा पाउने दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेस मल्लरानी गाउँपालिकाको दोस्रो सम्मेलनमा मन्त्री राणाले उद्घाटन मन्तव्य राख्दै प्रत्येक प्युठानीको सुख दुःखमा सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आफू अरू जस्तो मन्त्रीको कुर्चीमा बस्न मात्र नआएको भन्दै थापाले 31 वर्षपछि काङ्ग्रेसको तर्फबाट प्युठानबाट निर्वाचित भएपछि निर्वाचनको क्रममा घर दैलोमा पुग्दा गरेका बाचा र सुनेका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्युठान विकासमा पछाडि परेको गुनासो कार्यकर्ताको रहेको भन्दै यसैपटक बजेट पठाउँदा प्युठान यसरी पनि बजेट पर्दो रहेछ र यसरी पनि विकास हुँदो रहेछ भन्ने देखाउने बताउनुभयो। यसैपालि विकासको स्वाद प्युठानले चाख्ने प्रतिबद्धता मन्त्री थापाले गर्नुभएको छ। 1 करोड 2 करोड होइन, अरबको बजेट र विकास प्युठानमा अब पर्ने उहाँको दावी छ। नेपाली काङ्ग्रेसको इतिहासमै पहिलोपटक पार्टीको नेतृत्व गर्दै लुम्बिनी प्रदेशको मन्त्री बनेका हामी कार्यकर्ताका लागि आवश्यक सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा पाएको बताउँदै काङ्ग्रेसका नेतृत्वकर्ताहरू आसन ग्रहण मान मर्यादा खोज्दै कार्यकर्ताबाट टाढा भाग्दै गरेको पनि उहाँले दुखेसो व्यक्त गर्नुभयो। जिल्ला समन्वय समितिको सभाहल खलङ्गामा पालिका सभापति रमेश कुमार श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा पालिकाका सबै वाडा सभापतिहरूको आफ्नो वाडाको यो अवधिको गतिविधिहरू, आगामी योजना तथा आवश्यकता तथा समस्या प्रस्तुत गरेका थिए। राष्ट्रिय युवा संघ नेपाल नौबहिनी गाउँपालिकाको अध्यक्षमा युवराज पुन निर्वाचित हुनुभएको छ। आइतबार भएको दोस्रो पालिका अधिवेशनबाट पुनको नेतृत्वमा 45 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित भएको हो, जसको उपाध्यक्षमा सलिम पुन मगर, सचिव प्रकाश बुढा मगर, सहसचिव विष्णु बुढा मगर, सहसचिव दानबहादुर केसी, कोषाध्यक्ष निर्मला सुनार निर्वाचित भएका छन्। अधिवेशनमा बोल्दै प्रमुख अतिथि एवं नेकपा एमाले प्युठान क्षेत्र नम्बर 2 का संयोजक ईश्वर थापाले समाज रूपान्तरणका लागि युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँको स्वच्छता, हरियाली प्रवर्धन तथा संरक्षण गर्ने उद्देश्यले पुस 27 गते काठमाडौँ ट्र्यास कलेक्सन रेस 2025 आयोजना हुँदैछ। यो कार्यक्रम राजधानीमा तेस्रो संस्करण हो। तिनकुने खुल्ला मैदानबाट सुरु हुने यो म्याराथन नयाँ बानेश्वर माइतीघर हुँदै पुनः माइतीघरबाट फर्किँदै तिनकुने खुल्ला मैदानमा समाप्त हुनेछ। यस प्रतियोगितामा निशुल्क भाग लिन सकिनेछ। एउटा टिममा बढीमा 2 जना बस्न सक्नेछन्। कार्यक्रमलाई नगर प्रहरी र स्वयंसेवकले सुरक्षा दिनेछन्। 2 जना सहभागी भएको एउटा टिमले 1 घण्टाभित्र सबैभन्दा बढी र छिटो फोहोर ल्याउनु पर्नेछ। यसरी टिपेर ल्याएको फोहोर जोखेर सबैभन्दा बढी ल्याउनेलाई विजेता घोषणा गरिनेछ। प्रथम, द्वितीय र तृतीय विजेताको क्रमशः 50,000, 25,000 र 15,000 पुरस्कारसँगै मेडल प्रदान गरिनेछ। यस प्रतियोगितामा सहभागी हुन मैनादेवी फाउन्डेसनको वेबसाइटमा गएर अनलाइन फर्म भर्नुपर्नेछ। उक्त दिन बिहानै तिनकुने मैदानमा पनि फर्म भर्न सकिनेछ। मैनादेवी फाउन्डेसनको आयोजना र काठमाडौँ महानगरपालिकाको सहयोगमा यो कार्यक्रम हुन लागेको हो। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलसँग युद्धविराम सम्झौता अन्तर्गत रिहा हुन सक्ने 34 जना बन्धकहरूको सूची सार्वजनिक गरेको छ। हमासका एक वरिष्ठ अधिकारीले बीबीसीलाई 34 जना बन्धकको सूची पठाएको खबरमा उल्लेख छ, जसलाई प्यालेस्टाइन समूहले इजरायलसँग सम्भावित युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्न इच्छुक रहेको बताएको छ। हमासले सार्वजनिक गरेको सूचीमा नेपालका विपिन जोशीको नाम समावेश भएको छैन। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले नेपालका विपिन जोशीलाई पनि अपहरण गरेको थियो। सरकारले जोशीको रिहाईका लागि पहल गरे पनि सफल हुन सकेको छैन। आफूहरूले अपहरण गरेको केही व्यक्तिको इजरायलले गरेको आक्रमणमा ज्यान गइसकेको हमासले बेला बेलामा बताउँदै आएको छ। विपिनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। अहिले हमासले सार्वजनिक गरेको सूचीमा 10 जना महिला र 11 जना वृद्ध पुरुष छन्। साथै साना बच्चाहरू पनि छन्। हमासका अनुसार बिरामी भएका धेरै बन्धकहरू पनि सूचीमा समावेश भएका छन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले भने हमासले इजरायललाई बन्धकहरूको सूची प्रदान गरेको भन्ने समाचारको खण्डन गरेको छ। गएको हप्ता कतारको दोहामा युद्धविराम वार्ता पुनः सुरु भएको थियो, तर वार्तामा अहिलेसम्म कुनै महत्त्वपूर्ण प्रगति भएको छैन। सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा पोखरेललाई सोमबार पक्राउ पुर्जी जारी गरी अनुसन्धान गर्न मोरङ अदालतले अनुमति दिएको मोरङ अदालतका सूचना अधिकारी होमबहादुर बुढाथोकीले बताउनुभयो। उहाँले भन्नुभयो, ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा प्रहरीले पक्राउ गरी अनुमति माग गरेको थियो। आज अदालतले पोखरेललाई पक्राउ गर्न अनुमति दिएको छ। एमबीबीएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै मोरङका रङ्गेली नगरपालिका 2 बस्ने अनिलले सप्तरीका बौवालाल चौधरीबाट 38 लाख रुपियाँ लिएको आरोप छ। ठगी आरोपमा मुछिएको विषय सार्वजनिक भएपछि पोखरेलले स्वकीय सचिवलाई शुक्रबार जिम्मेवारीबाट हटाउनु भएको थियो। पोखरेलले एमबीबीएसमा छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्णा सावर्णन गाउँपालिका 5 बगधुवा बस्ने 57 वर्षीय बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएका थिए। तर पोखरेलले पैसा फिर्ता दिएनन्। उल्टै बौवालाललाई 2079 साउन 9 गते हिसाब चुक्ता गरिदिन्छु भन्दै बोलाएर 50 लाख रुपियाँ ऋण लिएको कागजात बनाएका थिए। आफूलाई जबरजस्ती 2074 साल असार 25 गते आइतबारको मिति राखेर ऋण लिएको भनी कपाली तमसुक बनाएपछि उनी प्रहरी कार्यालय पुगेका थिए। जबरजस्ती बनाएको तमसुक।